सडकमा आएर उरेर जुन आज हाम्रो 72 जना भन्दा धेरैले ज्यान गुमाउनु भयो, उहाँहरूको शोक सन्तप्त परिवार अहिले पनि रोइरहेछ, बिचरा लास पनि जलाउन सक्नु भएको छैन, त्यति पनि व्यवस्था हामीले गर्न सकेको छैन हैन। उहाँहरूको आत्माले एकदम चिर शान्तिको कामना गर्न चाहन्छु र उहाँहरूले जेका लागि बलिदान दिनुभयो, यो देश बनोस्, यो देशमा भ्रष्टाचार नहोस् भन्ने कुरामा हामी हाम्रो तर्फबाट कटिबद्धता पनि गर्न चाहन्छौँ र एक एक भ्रष्टाचारलाई छानबिन गरेर कारवाही गरेर दायरामा ल्याउने प्रतिबद्धता पनि हामी यहीबाट गर्न चाहन्छौँ। आज पनि तपाईँले हेर्नुहुन्छ भने अहिले सिभिल हस्पिटलमा बिरामीहरू 200 भन्दा धेरै बिरामी त्यहाँ यो हालतमा बाँचिरहेछन्। आज वीर हस्पिटल ट्रमा सेन्टरमा हेर्नुहुन्छ भने 100-150 जना बिरामी मऱ्यो भनेर फालेको एउटा हाम्रो भाइ होइन, उतापट्टि हाम्रो रुपिन भाइ, यतापट्टि हाम्रो वीर हस्पिटलमा यस्ता यस्ता सिरियस बिरामीहरू छन्। हाम्रो अब पोषण भाइ होइन, एकदम एकदम गाह्रो अवस्थामा रहेर पेटमा गोली लाएर मरेर भनेर फालेका बिरामी पनि त्यहाँ हामीले उपचार गर्दै गर्दाखेरि टिचिङमा त्यही हालत हुँदै गर्दाखेरि आज मरेका परिवारले आँसु पुस्न नपाउँदै गर्दाखेरि, आज घाइते बिरामीको थोरै मलम लाउन नपाउँदै गर्दाखेरि, आज यो अवस्था हुँदाखेरि हाम्रा सम्पूर्ण युवा साथीहरू र सन्चु र जेन्जी पुस्ताहरू आफू आफ्नो स्वार्थभन्दा माथि उठेर यो देशलाई राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। विदेशी हस्तक्षेप, पुराना पार्टीको हस्तक्षेप, अनेकतिरको हस्तक्षेप, हाम्रो प्रशासनदेखि सबैतिरको हस्तक्षेपले गर्दाखेरि आज प्रधानमन्त्री बन्ने क्रममा त्यहाँ एउटा ग्रुपलाई उचालियो, अर्को ग्रुपलाई उचालियो, अर्को ग्रुपलाई उचालियो र हाम्रो जेन्जी जेन्जीलाई लडाइयो, हाम्रो युवा युवालाई लडाइयो। जसो तसो त्यसलाई समाधान गरेर हामीले जसो त सुशीला कार्की सर्वमान्य छ भनेर कुलमान दाई हर्क दाईसँग बारम्बार बसेर ब्याक भइसके पछाडि पनि आज मन्त्री परिषद विस्तार हुनुपर्छ, गृहमन्त्री आउनुपर्छ, एउटा सुशासन हुनुपर्छ भन्दा आज 3 दिन हुँदासम्म पनि विस्तार हुन सकेको छैन। अहिले पनि प्रभावहरू बालुवाटार वरिपरि घेरिरहेका छन्, अहिले पनि पुराना पार्टीहरू त्यसरी नै सलबलाइरहेका छन्, अहिले पनि पुलिस प्रशासनदेखि लिएर विभिन्न मान्छेहरूसँग मिलेर जेन्जीहरूलाई जसले जसलाई जसले उ गरे होइन तिनीहरू त्यत्तिकै छ र एउटा भ्रम फिजाइएको छ साथीहरू, ठुलो भ्रम। देश आगो लाग्यो, बर्बाद भयो, सबै सक्यो, सके छैन है त साथीहरू। याद गर, देश कतै याद गर, जुन 72 जनाले गोली हानेर मार्यो त्यसको कुनै हिसाब किताब छैन, उनीहरूका परिवारका कुनै हिसाब किताब छैन आज होइन। त्यो ठुलो कुरा हो कि अर्को दिन जलेको कुरा ठुलो कुरा हो? 52 जनालाई जबसम्म 72 जनालाई मार्नेलाई कारबाही हुँदैन, जबसम्म यो देश पाँच कति 17,000 मारेका यही छैन होइन, होइन र? नेपाली नागरिक मारेका अहिले पनि यही छन् होइन, घाँटी काटेर आएका यही छन् होइन, अहिले पनि उनीहरूलाई कारवाही गर्नु छैन। आज हाम्रो भाइ जसले अरे उस्कायो भनेर, जसले जोस्यायो भनेर जोसिए बाटोमा आए लडे, आज उनका गाउँमा, उनका टोलमा, उनका घरमा आज उनीहरूका विरुद्धमा लाग्नुभन्दा पहिला कसैले पनि सेप्टेम्बर 9 को जुन भयो हाम्रो दुःखद घटना हो, हामीले चाहँदैन थियौँ सिंहदरबार जलोस्, हामीले चाहँदैन थियौँ भाटभटेनी जलोस्, हामी चाहँदैन थियौँ कसैका प्राइभेट जलोस्, हामी सिर्फ दुईवटा कुरा गर्न चाहन्थ्यौँ, एउटा भनेको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न, अर्को भनेको देशमा युवा विद्रोह गरेर सुशासन कायम गर्न, युवाहरू नयाँ पुस्तालाई अगाडि ल्याउन चाहन्थ्यौँ। तर त्यसमा विभिन्न खेलहरू भए, विभिन्न तरिकाले अतिरञ्जित गरियो, हामी हामीमा लडाइयो, हामी हामीलाई मारियो। आज यस्तो अवस्थामा आइसकेका छौँ। यहीँ पत्रकार सम्मेलन गर्दा गर्दै अरू पार्टीका अन्य दलका अन्य तरिकाले आएर यहाँ घुसपेट गरेर आज यहाँनिर हाम्रै साथीहरूमाथि पनि कुटपिट भएको छ, हामी हामीहरूमाथि लडाइएको छ। गल्ती भयो होला, केही भयो होला, म माफी चाहन्छु त्यसका लागि। हामी पनि सबै जान्ने छैनौँ, सबै सुन्ने छैनौँ, सबै कुराहरू छैन। तर एउटा कुरा म के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दा प्रधानमन्त्रीज्यू सकेसम्म छिटो यो ढिला नगरौँ। हर्क दाइले गृहमन्त्री बन्छु भन्नुभएको छ, भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको छ, लागिराख्नु भएको छ। हिजो राति पनि जानुभयो, आज बिहान पनि जानुभयो, ढिला किन? कुलमान दाइले उपप्रधान तथा ऊर्जा मन्त्री हुन्छु भनिसक्नुभयो, सबै कुराहरू मिलिसक्यो, ढिला किन? कसले रोकिरहेछ, के भइरहेछ यहाँ होइन? अन्य त अन्य साथीहरू छन्, उनीहरूलाई नियुक्ति गर्न ढिला नगर्नुहोस्। र सबैलाई चाहिँ म के मात्र अनुरोध गर्न चाहन्छु भन्दा सेप्टेम्बर 8 को घटना याद नगरिकन 52 जनालाई अहिले 72 जनालाई मार्नेलाई कारवाही नगरिकन, भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन, यो देशलाई डुबाउने घरमै पैसा राख्ने, घरमै कोठा कोठामा पैसा जल्ने, आकाशभरि पैसा उड्नेलाई कारवाही नगरिकन यदि हाम्रो जेन्जी भाइहरूमाथि, यदि हाम्रो अभियन्ता युवाहरूमाथि, यदि हाम्रो परिवर्तन चाहने शक्तिहरूमाथि यो प्रशासनदेखि लिएर हरेकतिरबाट जुन एउटा कारवाही गर्छु भन्ने, यो भन्ने, त्यो भन्ने, पत्र काट्ने, अनेक काट्ने भइरहेछ। बिन्ती चाहिँ यो गर्ने हो, नगरिदिनु होला। अहिले पनि घाइतेको रगत सुकेको छैन, अहिले पनि मृतकहरूको लास जलाउन पाइएको छैन, अहिले पनि यो देशमा केही होला, केही होला, केही होला भनेर आश गर्दा गर्दै पनि अहिले पनि यो कुराहरू अगाडि बढाउन पाइएको छैन। र सम्पूर्ण बालेनजी लगायत सम्पूर्ण नयाँ शक्तिहरूलाई तपाईँहरू बिन्ती छ, नलडिदिनुहोस्। मै जान्ने मै सुन्ने मभन्दा कोही जान्ने छ भने नसोचिदिनुहोस्। देश सङ्कटमा छ। देश हामीले एउटा ठुलो परिवर्तन ल्याएका छौँ, यसलाई साँच्चीकै परिवर्तन गराउनु छ। भ्रष्टाचार साँच्चीकै निर्मूल पार्नुपर्ने छ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा साँच्चीकै फ्री गर्नुपर्ने छ। गाउँ गाउँमा, टोल टोलमा पुगेर रोजगार सिर्जना गर्नुपर्ने छ। सकेसम्म नेपालमै राख्ने, नेपालमा भएकालाई रोजगार दिने, सक्यो भने विदेशकालाई बोलाएर यही ठाउँमा रोजगार दिनुपर्नेछ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबैका साथीहरू, युवा साथीहरू, युवा सङ्घ, युवा युआइसिएल सबै साथीहरू, तपाईँका अगुवा, तपाईँका बाहरूले राम्रो बनाइदिएका भए, तपाईँका बाहरूले यो यस्तो हालत देशको नबनाइदिएको भए, यस्तो भ्रष्टाचार नगरिदिएका भए, तपाईँका र दुई चारजना बाहेक अरूलाई पनि यो देशमा बस्न सक्ने वातावरण गराइदिएको भए यो विद्रोह उठ्ने थिएन, हामी आउने थिएनौँ, हामी लड्ने थिएनौँ, हामी मर्ने थिएनौँ। बिन्ती छ, तपाईँहरूका बाले त बिगारे बिगारे देश, आफूलाई सोच्नुहोस्, आफ्नो सन्तानलाई सोच्नुहोस्। तपाईँको गाउँ बस्नु लायक छ, तपाईँको सहर बस्नु लायक छ, तपाईँको व्यापार आफैले सोच्नुहोस् कुन हालतमा पुगेको छ, कुन अवस्थामा छौँ हामी, दुनियाँ कहाँ पुगिरहेछ, के गरिरहेछ, हामी कस्तो कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ। यो सबै कुराहरू तपाईँहरू याद गरिदिनु होला। म धेरै कुरा गर्न चाहन्न। आफ्नो छातीमाथि हात राखेर यो देश मेरो हो, बनाउने मैले हो, जिम्मेवारी मेरो हो, म यो देशलाई कहिले पनि गद्दार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, सकेसम्म यो देश बनाउँछु, नभए बिगार्दिनँ भन्ने एउटा आत्मामा साक्षी राखेर आउनु होला भन्न चाहन्छु। र सम्पूर्ण पार्टीका साथीहरूलाई पनि, युवाहरू सम्पूर्णलाई है, तपाईँहरू मिल्नुहोस्। नेपाली नेपाली हौँ हामी। हामीलाई कहिले काङ्ग्रेस भनेर फुटाइयो, कहिले जातको नाममा फुटाइयो, कहिले धर्मका नाममा, कहिले तन्त्रका नाममा, कहिले वादका नाममा फुटाइयो। अब फुट्ने बेला होइन, अब हामी जुट्ने बेला हो, अब उठ्ने बेला हो, विनाश भयो, अब विकास गर्ने बेला हो। राष्ट्र एकदम सङ्कटमा छ, पुनर्निर्माण गर्ने बेला हो भन्न चाहन्छु। र सम्पूर्ण नेपाली जनताहरूलाई यो सुनौलो अवसरमा एकजुट भएर खानेकुरादेखि लाउने कुरादेखि आत्मनिर्भर नेपाल बनाउँछु भनेर यो देशको हरेक स्रोतको सदुपयोग गर्छु, गद्दार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, विदेशीहरूसँग झुक्दिनँ। र म सुशीला कार्कीलाई कालापानी लिपुलेख लिम्पियाधुराको मुद्दाका लागि पनि अरूहरूले यो इन्फ्लुएन्स गरेको हुनसक्छ, यो कुरा पनि जोडतोडले उठाइदिनु होला। कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो र विदेशी शक्तिहरूलाई I just want to say all the foreign countries, India, China, US, every countries who are influenced over Nepal, European Union, everyone, this is the land of Shiva, this is the land of Buddha, this is the land of God. We have been defeating you since our history. During the Anglo-Nepal War also, we won. And we have been independent forever. We have never been dependent to anyone. Right now, in the period of imperialism, you are trying to invade us, you are trying to divide us. Please stop it. We just want to start global peace union in Nepal, Asian peace union, African peace union. We just want to spread the peace, love, unity, humanity everywhere. And I just want to maintain the sovereignty and respect of our country. Please don't interfere with us. We are able to solve our solution by ourselves. Thank you.
हाम्रो आन्दोलन जारी छ है, हाम्रो मागहरू पुरा भएको छैनन् अझै पनि।
मिडियामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ खास गरी हातमा ग्लास लिएर बस्नु भएको छ, रोडमा बस्नु भएको छ, खास किन बस्नु भएको छ?
हजुर, म चाहिँ यही अहिले हाम्रो जुन देशमा भइरहेको क्रान्ति छ, त्यो क्रान्तिमा भएको कुराहरू ट्रान्सप्यारेन्सी हुनु पर्यो। यो क्रान्तिले के चाहिँ पायौँ त, जेनजीले एक्चुअलीमा के पायो, जेनजीले सोचेको कुराहरू पुरा भएको छ कि छैन, हो त्यो कुराहरू छर्लङ्ग हुनु पर्यो भन्ने एजेन्डाको साथ ट्रान्सप्यारेन्सी हुनु पर्यो। अबको देशमा हामीले यति धेरै क्रान्ति अगाडि सारिसकेपछि यो क्रान्तिको प्रतिफल पायौँ चाहिँ के त, हामीले पायौँ चाहिँ के त? हिजोको हिसाबले कुरा सुन्ने हो भने अहिले मिडियामा चलिरहेको हिसाबले त कतिपय जेनजी युवा समूहको मानिसहरूले भोट पनि हाल्न नपाउने, जो जोसँग भोटर आइडी छैन भोट हाल्न नपाउने, 25 इयर्ससम्म नपुगेकोहरू उठ्न नपाउने भनेपछि जेनजीले एक्चुअलीमा पायो के त? जेनजीले खोजेको मेन मोटिभ थियो यो भ्रष्ट भएको अहिलेको संसद विघटन गर्ने हो। त्यो संसद विघटन गऱ्यौँ, आन्तरिक सरकार पनि क्रिएट भयो। अब चाहिँ के त, जो आए पनि जसलाई आए पनि हाम्रो गरिने कुराहरू भइरहेको कुराहरू चाहिँ ट्रान्सप्यारेन्ट गरिदिनु पर्यो। हरेकलाई मान्छेलाई डर त्रास भइरहेको छ घरमा बस्नको लागि के हुँदैछ भन्ने कुराहरू क्लियरी रूपमा अगाडि विज्ञप्तिहरू जाहेर हुनु पर्यो। हामीले अहिले मेन फोकस भनेको यो भ्रष्टाचार अहिलेको लागि मात्रै होइन, एउटा नेतालाई हटाउनको लागि मात्रै होइन, फेरि पलाउन नदिनको लागि रुटदेखि हटाउन खोजेको हो। हामीले यो रुखलाई मात्रै ढाल्न खोजेको होइन, रुखको जराहरू पनि उखाल्न खोजेको हो। त्यो कुरा चाहिँ ट्रान्सप्यारेन्सी नभइकन सम्भव हुँदैन। हरेक मान्छेको के आफ्नो तपाईँको हक अधिकार छ भन्ने कुरा सबैलाई थाहा नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। यो नरोकिनको लागि फर्स्टमा त ट्रान्सप्यारेन्सी हामीले अगाडि सार्नु पर्यो।
हरेक कुराको सूचनाको अधिकार सबैलाई हुनु पर्यो। अनि जेनजीले कहिले पनि कुनै पनि मानिसलाई, कुनै पनि दललाई, कुनै पनि सङ्गठनलाई सपोर्ट गरेर अगाडि बढेकै थिएन। यो एउटा उमेर समूहको मान्छेको पहल थियो, त्यसमा हरेक नेपाली नागरिकहरू साथमा आइदिनु भयो, यो सफल भयो। सफल भएपछि अब चाहिँ के त, अब गर्ने चाहिँ के त, एउटा विज्ञहरूको टिम क्रिएट गर्ने बेला हो। पहिलाको फेरि त्यही पार्टीवादमा जानु भएन। अब उठ्न आउन लागेको चुनावमा नयाँ मान्छेहरू उठ्नै नपाउने चुनावको डेट तोकिसकेपछि भएको छ। हजुरहरू जतिजनाले सोचिराख्नु भएको थियो बालेनलाई हाल्छु, हर्पङलाई हाल्छु, जजसलाई हाल्छु भनेर सोच्नु भएको छ, त्यो हाल्नको लागि त जेनजीको एक्चुअल उमेरमा भएको कतिजना मानिसहरूको त भोटर लिस्टमा नाम पनि छैन। त्यो पहिला गठन भोटर कसरी पहिला हामीले भोट तान्ने भन्ने सोच्नु थियो कि पहिल्यै आन्तरिक सरकार गठन गरेर यो गर्नुपर्ने जरुरत थियो होइन। आन्तरिक सरकार गठन गर्नुको मेन काम भनेको चुनाव गराउने हुँदो रहेछ। उहाँहरूले चुनावको डेट तोक्ने बित्तिकै चाहिँ खारेज हुने रहेछ। यो कुरा त हामीलाई पहिला भनिएको भए हामीले पहिला आन्तरिक सरकार गठन गर्नुभन्दा अगाडि भोट चाहिँ कसरी हामीले दिन सक्छौँ भन्ने मिलाउनतिर लाग्थ्यौँ कि हामी प्रधानमन्त्री चेन्ज गर्नको लागि गरेको आन्दोलन थिएन यो। हामीले त यो भ्रष्ट भएको यो संसद विघटन गरेर नयाँ मान्छेहरू ल्याउनुपर्छ भनेको थियो। भयो नि त लास्टमा एजेन्डा चाहिँ पाइम चाहिँ के त, जे कुरा गर्न खोजेको थियो त्यो कुरा नै भएको छैन भनेपछि हामीले प्रधानमन्त्री मात्रै हटाउन गरेको आन्दोलन होइन, भ्रष्टाचार हटाउनको लागि हो। यो पहिला रुट हटाउनको लागि हो। हामीले रुटबाट हटाउनको लागि गर्नको लागि ट्रान्सपेरेन्सी, ल कानुन बुझेको हुनु पर्यो। संविधान बुझ्नलाई लयर होइन, नेपाली भएर नेपालीको संविधान बुझ्न पाउने हुनु पर्यो। हरेक ल पढेकोले मात्रै कानुन बुझेको भएरै ढाड छेक भएर यो सिसा जसरी मैले मेरो हातमा लिएको छु, अगाडिबाट हेर्दाखेरि पछाडि छर्लङ्ग, पछाडिबाट हेर्दा अगाडि छर्लङ्ग छ। यो हुनु पर्यो हाम्रो न्याय व्यवस्था। यो नहुन्जेलसम्म भ्रष्टाचार रोकिँदैन। हामी अब यो आउने चुनावमा उठ्ने भनेको त्यही पार्टीको दल हो। तपाईँ मध्ये कतिजनाले केपी बालाई आफै लगेर बा तपाईँलाई भ्रष्टाचारको पैसा भनेर घुस दिनुभयो? कसैले दिएको छैन पर्सनली। यो सबै गएको भनेको कर्मचारीबाट यसरी माथि सोरिएर गएको कुरा हो। यसको टाउको मात्रै हटाएर हुँदैन, हाँगा बिङ्गा मात्रै हटाएर पनि हुँदैन, यसको जरैबाट उखाल्नु पर्यो। त्यसको लागि ट्रान्सप्यारेन्सी सोच्नु पर्यो। युवाले अहिलेको लागि 6 महिनाको हेरौँला भनेर सोच्ने पुरानो दिनहरू गए, अब हेरौँला गरौँला भन्ने समय अहिले यही हो। 6 महिनापछि फेरि यही मान्छे उठ्छन्, यसकै विरुद्धमा हामी फेरि लडाइँ गरेर फेरि रगत, फेरि ज्यान, फेरि यही चाहन्छौँ कि यही टाइम हो एउटा विज्ञहरूको टिम क्रिएट गरौँ, जुन टिमलाई चाहिँ हाम्रो देशको अर्थतन्त्र कसरी चलाउने, हाम्रो देशको राजतन्त्र कसरी चलाउने भन्ने बारेमा थाहा भएको एउटा टिमले दिएको निष्कर्षमा अगाडि बढौँ। यसो गर्दा हाम्रो अहिले हुने देशमा बाहिरबाट बाहिरको मान्छेहरूले हस्तक्षेप गर्लान्, लिएर जालान् भन्ने जुन डर छ, त्यो डरमा कतिको सम्मको साँचो हो, के भयो भने के हुँदैन भन्ने एउटा विज्ञप्ति मागौँ। यो विज्ञप्ति दिनको लागि हामीले राष्ट्रपतिकै नेतृत्वमा हामीले आन्तरिक सरकार क्रिएट हुनुभन्दा अगाडि भोटर्सहरू ल्याएर हामीले नै सुशीलालाई नै फेरि ल्याएको भए पनि त त्यो पनि त चान्स थियो। संविधानमा भएको धारालाई नबिगारिकन बङ्ग्याएर हुने रहेछ काम भने संविधानमा टेक्नुपर्ने। अहिलेदेखि हामीले उहाँलाई ल्याउनुको मेन रिजन न्याय बुझेको मान्छे, कानुन बुझेको मान्छे भनेर हामीले ल्यायौँ होइन। बुझेकै मान्छेले बुझाइदिनु पर्दैन थियो त। मलाई तपाईँहरूले अहिले ल्याएर आन्तरिक सरकार क्रिएट हुने बित्तिकै तपाईँहरूले कति मध्येले भोट हाल्न पाउनुहुन्न, पहिला हामी यो भोट हाल्ने कसरी भनेर विज्ञहरूसँग हामी छलफल गरौँ, अनि छलफल गरेर के निस्किन्छ निष्कर्ष, अनि त्यसपछि फेरि म आम्ला नि त। हामीसँग टाइम छ, बरु एक हप्ताको टाइम दिनु पर्थ्यो हामीलाई होइन भोटर आइडी बनाउन। अब चाहिँ को गर्यो भने त फेरि संविधानमा पनि हामीले जेनजीले कहिले पनि संविधान मान्दिनँ, यो अहिले आइरहेको लोकतन्त्र पनि मान्दिनँ, यो पनि गर्दिनँ त भनेको थिएन नि त। हामी संविधानको विरुद्धमा आएको आन्दोलन थिएन, संविधान बिगार्न नखोजौँ, संविधानमै रहेर कसरी हुन्छ भन्ने विज्ञहरू, जुन संविधान लेखिएको बेलामा त प्रेसर थियो, पहिला त नेताको प्रेसर थियो होला, पार्टीको प्रेसर थियो, अहिले त्यो प्रेसर छैन। त्यो लेख्नलाई संशोधन गर्नको लागि विज्ञहरूको राय लिने बेला छ अहिले। कुनै पार्टीलाई, कुनै दललाई कसैले पनि गरेको थिएन, त्यो बिर्सिनु भएन। अलिअलि बाहिर बाहिर राम्रो गर्यो भन्दैमा, मिडियाले त्यसलाई नै बुस्ट गर्यो भन्दैमा, या मान्छेले सोसल मिडियामा देख्यो भन्दैमा हामीले विश्वास गर्ने होइन। कसले गर्यो त एक्चुअलीमा रियालिटी के थियो त, ट्रान्सप्यारेन्सी चाहियो हामीलाई भनेर डिमान्ड गर्नु पर्यो। म गलत छु भन्ने कुरा थाहा पाउनको लागि अगाडिबाट मलाई कसैले हेर्दैछ देखेपछि म गलत हुने। जबसम्म क्राइम देखिँदैन तबसम्म कोही क्रिमिनल हुँदैन। क्राइम देखिन्छ भनिसकेपछि देखिने बाटो त बनाउनु पर्यो नि त। भोलि मैले तिमीलाई यो सिसाबाट हेरिरहेको छु, तिमी अगाडि मैले देखिरहेको छौ भन्ने डर बनायौँ भने त हामीले भ्रष्टाचार निर्मुख गर्न सक्छौँ। अब नत्र त भ्रष्टाचार फेरि उम्रिँदै जान्छ। मेरो मेन एजेन्डा नै यही हो, म ट्रान्सप्यारेन्सीको डिमान्ड गर्नको लागि जे अहिले हाम्रो रिसेन्टली देशमा भइरहेको छ त्यो कानुनकै संविधानकै धारामा रहेर संविधानलाई नै मानेर अगाडि बढ्नुपर्छ।
तर त्यो संविधान मान्नको लागि राय चाहिँ विज्ञहरूबाट लिनुपर्छ, एकजनाको दुईजनाको धारणाले मात्रै देश चल्दैन। यो सोचेर हिजोको दिनमा त्यो नेताहरू सबैजना राम्रै भएर हामीले प्रधानमन्त्री बनाएको हो, प्रधानमन्त्री भइसकेपछि नराम्रो हुनुभयो। एकजनालाई मात्रै पावर दिँदा यही हुन्छ, इन्डिभिजुअल्सलाई पावर दियो भने कोही पनि माथि राजा हुने, कोही पनि नेता हुने हुँदैन। इन्डिभिजुअल्सलाई फलो गर्नु पर्यो पहिला, काम गर्ने मान्छेलाई फलो गर्नु पर्यो पहिला, पार्टीलाई होइन। अहिले स्वतन्त्र भएर हरेक मान्छेको कुरा, जेन्जीको आन्दोलनमा कहिले पनि यो मेरो नेता हो, म यो यसको लागि लड्छु भनेर हामी आएको थिएनौँ। यो त क्रान्ति हो, एउटा युवा समूहले तपाईँहरूको लागि ल्याइदिएको क्रान्ति हो, त्यसमा हरेक नेपालीले साथ दिएर सफल भएको छ। अब यो सफल भइसकेपछि चाहिँ के गर्ने त? स्टिल हामीसँग टाइम छ, विज्ञको टिम चाहिँ मागौँ यो बेलामा, एउटा विज्ञको टिम चाहिँ अब हजुरहरूलाई प्रधान न्यायाधीशकै नेतृत्वमा गर्नु छ भने पनि गरौँ, होइन? अब होइन आर्मीको नेतृत्वमा गर्छौँ भने पनि गरौँ, होइन राष्ट्रपतिकै नेतृत्वमा एउटा टिम क्रिएट गर्छौँ भने पनि गरौँ। हो, त्यो टिमसँग एनालाइसिस गर्ने टिमले एक्युरेटी ल र के हुन्छ त आजको परिणामले आजको 50 वर्षपछि के हुन्छ त भन्ने कुरा विशेषज्ञहरूले भनिसकेपछि त्योतिर लागौँ क्या हामी, नहतारिदिउँ। हामीलाई अहिले प्रधानमन्त्री चाहिएर हामीले यो युद्ध गरेकै थिएन, यो क्रान्ति स्टार्ट गरेकै थिएन, भ्रष्टाचारको विरुद्धको थियो भनेपछि पहिला सुरुमा चाहिँ भ्रष्टाचार हटाउनतर्फ लागौँ, त्यसको लागि ट्रान्सप्यारेन्सी मागौँ। हरेक मानिसलाई मैले उहाँ आउनुभयो गलत भयो यो भयो त्यो भयो भनेको होइन, तर उहाँ आउँदाखेरि पनि कति कुरा राम्रा भए कति कुरा नराम्रो कुरा भए भन्ने कुरा त मैले जानकारी पाउनु पर्यो नि त। उहाँ आउँदाखेरि मैले भोट गर्न नपाउने भयो, पहिला पहिला मेरो भोट पहिला खोजौँ न त। अनि बाहिरको राजस्व चाहिँ बाहिरको मानिसहरूले पठाएको हो, रेमिटेन्स चाहिँ चल्ने, भोट नचल्ने। युवा जनशक्ति हामी सबैजना अहिले सोसल मिडियाको थ्रुबाट यति धेरै अगाडि बढिरहेको छौँ, भोट पनि अनलाइन गर्ने सिस्टम पनि राख्नु पर्यो। त्यसको लागि को को उठ्न पाउने त फर्स्टमा त त्यो छान्नु पर्यो, त्योतिर लाग्ने कि अहिले नै प्रधानमन्त्री यसलाई दिने, मन्त्रीमण्डल यसलाई दिने, फेरि त्यही कुरा ल्याउने कि नयाँ हिसाबले विज्ञहरूको राय लिएर अगाडि बढ्ने, यो कुरा त अहिले हामीले आफूलाई क्वेसन गर्ने बेला छ नि त।
दिनको आन्दोलन थियो। पहिलो दिनमा चाहिँ मैले एकजना भाइलाई बाइकबाट रेस्क्यु गरेको थिएँ, तपाईँहरूले भिडियो पनि देख्नुभयो होला, तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो त्यो भिडियोमा। र दोस्रो दिन चाहिँ हामी सिभिल हस्पिटलमा थियौँ, बाहिरबाट पुरै धुवाहरू असो ग्यासहरू छरिरहेको थियो। त्यति बेला हामीले सिभिल हस्पिटलमा त्यहाँनिर पेसेन्टहरूलाई लिएर गएको थियौँ। त्यसपछि चाहिँ एक दुई दिन चाहिँ म आफ्नो स्वास्थ्यको अवस्था ठिक नभएकोले म घरमै रेस्ट गरिरहेको थिएँ। त्यसपछि म दोस्रो दिनपछि त्यसपछि चौथो दिन म सिभिल हस्पिटल पुगेँ र उहाँको पेसेन्टहरू बेडमा ढलिराख्नु भएको थियो। तपाईँहरूले जेन्जी को हो, जेन्जी को हो भनिराख्नु भएको छ। यहाँ सबैजना आफै आफै लिडर बनेर म जेन्जी हो, म जेन्जी हो भन्दै अगाडि आइराख्नु भएको छ क्या। म तपाईँहरूको अगाडि हात जोड्छु, म आफू पनि जेन्जी होइन, मेरो उमेरले म जेन्जी हो। म त्यो दिन आन्दोलनमा म गएको थिएँ, म सपोर्ट गर्न गएको थिएँ युवाहरूलाई। र अर्को कुरा के भन्न चाहन्छु भने सिभिल हस्पिटलमा जुन दिन म गएँ, चौथो दिनमा म जाँदाखेरि त्यहाँ बिरामीहरू कोही छातीमा गोली लाग्नु भएको थियो। एकजना भाइ हिजो भर्खर मैले भिडियोमा देखेको थिएँ, मलाई उहाँको नाम थाहा भएन, उहाँ सात सात ठाउँमा गोली लाग्दा पनि उहाँ जीवित हुनुहुन्थ्यो र साथसाथै अरू कसैलाई हड्डीमा गोली लागेको थियो, कता गोली लागेको थियो। उहाँहरूसँग हामी कुरा बुझ्न गयौँ। उहाँहरूले आँखाभरि आँसु पार्दै के भन्नुभयो भने यत्रो देशको प्रधानमन्त्री छान्नुभयो, जेन्जीको लिडर भन्नुभयो, खोइ त हामीलाई एकचोटि कोही पनि खबर गरेर बुझ्न आएन, तपाईँहरू कसलाई चाहनुहुन्छ त प्रधानमन्त्री बनाउन, तपाईँहरूको माग के हो भनेर। जसले आफ्नो देशको लागि रगत बगाएको छन्, कतिजना शहीद भएको छन्, आज हाम्रो कति 56 जना जति शहीद हुनुभएको छ र हिजो त हस्पिटलमा हामीलाई एकचोटि पनि सोध्न आएनन् भन्नुभयो। त्यसपछि एक दिन मलाई अचानक एक फोन कल आयो, विमल भट्ट भन्ने बहिनीको दाईको जुन बहिनी हुँदो रहेछ, उहाँले मलाई मेसेज गरेर भन्नुभयो, दिदी हामी 4 पटक हस्पिटल आयौँ तर पोस्टमार्टम गर्ने ठाउँमा मेरो दाईको मैले लासको अनुहार पनि हेर्न पाइनँ भन्नुभयो उहाँले। र उहाँको त्यो फोन कल सुनेर म भोलिपल्ट हस्पिटल गएँ अनि उहाँलाई लास हेराउनको लागि गएको थिएँ म। जो हस्पिटल बाहिर जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले ममाथि खनिनु भयो क्या, उहाँहरूले मलाई झन्डै कुटपिट गर्न खोज्नु भएको थियो त्यो ठाउँमा। मैले के भनेको थिएँ भने तपाईँहरू हो असली जेन्जी, तपाईँहरूको परिवार भिक्टिम्स हो, तपाईँहरू हो जेन्जी, अरूले फाइदा उठाइरहेको छ, तपाईँहरू पछि नहट्नुहोस् भनेर मैले उहाँहरूलाई सपोर्ट गर्न खोज्दाखेरि उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ भएर ममाथि भिडियो पनि हेर्न सक्नुहुन्छ हिजोको, मलाई उहाँहरूले हातपात गर्न खोज्नु भएको थियो भिडियोमा। पछिबाट उहाँहरूले माफी माग्नुभयो। अनि मैले के भने भने पोस्टमार्टम गर्दाखेरि आफ्नो परिवारले हेर्न पाउनुपर्छ र पोस्टमार्टम गर्दाखेरि परिवारको अनुमति बिना त्यहाँ कसैले पनि बडीको पोस्टमार्टम गर्न पाउँदैन, चिरफार गर्न पाउँदैन। र चिरफार गर्दाखेरि भित्रभित्रै चिरफार भयो भने बडीको सबै टुक्रा चिरफार भएपछि टाउकोमा लागेको गोली खुट्टामा लागेको भनेर भित्रभित्र दबाइदियो भने त्यो जिम्मेवारी कसले हुन्छ भनेर मैले त्यहाँ आवाज उठाउन गएको थिएँ। र त्यति बेला मलाई त्यहाँनिर उहाँहरूले कुटपिट गर्न खोज्नु भएको थियो। पछिबाट उहाँले के भन्नुभएको थियो भने अगाडि म यो कुरा चाहिँ एकदमै मैले सत्य बोलेको, उहाँहरूले के भन्नु भिक्टिम यो ओली सरकारले लिनुपर्छ जिम्मा।
त्यो जिम्मेवारी ओली सरकारले लिनुपर्छ।
र भिक्टिम्सहरूले के भन्नुभएको थियो भने को हो जेनजी हामी चिन्दैनौँ, को लिडर, को हो त्यहाँको लिडर हामी चिन्दैनौँ भनेर उहाँले आवाज उठाउनुभयो। त्यसपछि एकछिनमा मैले लिडर आवाज उठाइसकेपछि सुदन गुरुङजी आउनुभएको थियो त्यहाँनिर, अहिले जुन जेनजीको लिडर भन्दै हुनुहुन्छ उहाँ आउनुभएको थियो त्यहाँनिर। र उहाँ आइसकेपछि उहाँले एक्कासी कुरा फेर्नुभयो क्या, के भन्नुभयो भने सबैजना अँगालो मारेर रुन थाल्नुभयो त्यहाँनिर।
पछि आउनु
अनि त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो उहाँहरू भने फोटो देखाइ देखाइ मिडियामा पनि छ त्यो भिडियोहरू तपाईँ सेयर गर्नु होला, हाम्रो छोराछोरी हो जेनजी भनेको, को हो जेनजी म चिन्दिनँ, को हो त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर उहाँ रुइसकेपछि उहाँले एकैचोटि कुरा फेरेर के भन्नुभयो भने तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँहरू रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको थियो, सबै भिक्टिम्सहरूलाई त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगिएको थियो। र मैले के भनेको थिएँ भने म आफै पनि न्याय क्षेत्रको मान्छे हो, सुशीला कार्की अहिले प्रधान न्यायाधीश हाम्रो प्रधानमन्त्री हुनुभएको छ। मैले के भनेको थिएँ भने सिभिल हस्पिटलको पेसेन्टहरू हामीले रेस्क्यु गरेको थियौँ, म रेस्क्यु गरेको हो भन्ने मैले आउन खोजेको थिइनँ। मैले के भन्न खोजेको थिएँ भने तपाईँले गएर सिभिल हस्पिटलमा पनि हेरिदिनुपर्छ, न्याय दिलाउनुपर्छ, त्यो भिक्टिम्सहरू रुइरहेको छन्, हामीले आवाज उठाउन दिनुपर्छ भनेर त्यो माग लिएर म त्यहाँ जान खोज्दाखेरि जुन सुदन गुरुङले त मसँग राम्ररी नै रेस्पोन्स गर्नुभएको थियो, उहाँले मलाई रेस्पेक्ट पनि गर्नुभएको थियो। उहाँको जुन टोलीहरू हुनुहुन्थ्यो उहाँले मलाई भित्र पनि छिर्न दिनु भएन। मैले के भनेको थिएँ भने म आवाज उठाउँछु भनेर भनेको थिएँ। र म आफै पनि एउटा भिक्टिम्स फ्यामिलीबाट बिलोङ्स गर्छु र मैले यो सहयोग मैले तपाईँहरूलाई देखाउन पनि गरेको थिइनँ। मेरो अगाडि जुन दिन त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ, संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नु भयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई। त्यसपछि उहाँको चारैतिरबाट डक्टरले हट पम्प दिइराख्नु भएको थियो, तर त्यो भाइ बचाउन सकिएन। मलाई एकदमै दुःख लागेको छ। र तपाईँहरू के को लागि बाँच्दै हुनुहुन्छ आज? कोही एउटा लिडर बनाउँछु भनेर बाँच्नुहुन्छ, कोही अर्को लिडर बनाउँछ। अनि यो जेनजीको जुन आन्दोलन गर्नुभयो 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेनजी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छे आएर जेनजी हो भन्न पाइन्छ? ल बालेन शाहको कुरामा पनि उहाँ प्रोटेस्टको लागि आउनु भएन, उहाँ जेनजी होइन। ल म मान्छु बालेन शाह जेनजी होइन, तर बालेन शाह एउटा युवा नेता हामीले मेयर किन बनाएको त? युवाहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भनेर हामीले मेयर बनाएको। एउटा युवा नेता मेयर त हो नि त बालेन शाह भनेको। उहाँले ब्याक स्टेप बसिराख्नु भएको छ, उहाँले केही सपोर्ट गर्नुभएको छैन। र जेनजीको जुन सिंहदरबार चलाएको भनेको छ, न्यायको क्षेत्र चलाएको भनेको छ, त्यसमा इन्डियाबाट मान्छेहरू छिरेर उहाँहरू दुईजनाले अगाडि आगो लाउन थालिसकेपछि हामी त युवाहरू हो, उनीहरू जङ्गिनु भयो र उहाँहरू सँगसँगै लागेर आगो लाउनु भएको थियो त्यहाँनिर। र मैले अर्को कुरा पनि के भन्थेँ, मैले माफी माग्न चाहेँ भने मैले सहयोग गरेको, मैले गल्ती गरेको जस्तो भएको थियो क्या मलाई। जति बेला मलाई फ्यामिलीहरूले मेरो माथि मलाई झम्टिन खोज्नु भएको थियो क्या, म त्यहाँ चिच्याएँ बोलेँ, तर उहाँले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ थिएँ, तर आज मेरो मन रुएर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको हुँदा बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र मैले प्रचण्डलाई पनि पटक पटक मैले आवाज उठाएको थिएँ, खोइ त हामी बेपत्ता पीडितले न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज यो देशको लागि रगत बगाएको भएर त्यो मान्छे लड्दाखेरि मेरो मुटुले नथामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लगाउँदै हुनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्।
निस्वार्थ भावनाले गरे हो हामीले।
तपाईँहरू जति भिक्टिम फ्यामिली हुनुहुन्छ तपाईँहरू हो लिडर। यहाँ लिडर कोही पनि छैन जेनजीमा, हामी सबैजना लिडर हो। जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की झन् अहिले प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेनजीको लिडर लिडर भन्दै हिँडिरहेको छ, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर त्यो भिक्टिम्स परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ। र तपाईँ न्याय क्षेत्रको मान्छे हो।
सत्य यथार्थ चाहियो हामीलाई।
हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ, ल केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो, ल हामीले मान्यौँ प्रधानमन्त्री भयो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो उहाँ। र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एकैजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ होला, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गइसकेपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ अनि उहाँको लासलाई र सम्मान गर्नु पर्यो। र जेनजीको सबै पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म आफू लिडर होइन, म जेनजीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। र तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै मिलेर देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भएको थियो, पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ, पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि, तपाईँहरू भोलि दुःख पाउनुहुन्छ। मैले त्यो लेखेर राख्छु, दुःख पाउनुहुन्छ तपाईँहरूले भोलि। राम्रो मान्छे चिन्नुहोस् र सपोर्ट गर्नुहोस्, न्याय क्षेत्रमा गएर कराउनुहोस्। जसलाई पनि म लिडर हो भन्दा त्यहाँ गएर तपाईँहरूको आँसु पुछ्दैन। सम्बन्धित निकायमा आउनुहोस्, यहाँ रिपोर्टर्स क्लबमा आउनुहोस्, तपाईँहरूको आवाज हामी दुनियाँ मिडियाबाट बाहिर निकाल्नेछौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.